सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार। अनि चाहिँ मङ्गोल प्रेमी आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई अभिवादन अनि जय मङ्गोल। विशेष गरेर आज फेरि पनि म यहाँहरूसँग छोटो भलाकुसारी गर्नको निमित्त उपस्थित भएको छु। विशेष गरेर Mongol National Organization dash Doctor Gopal Gurung सङ्गठनले मङ्गोल अस्तित्व रक्षाको निमित्त चाहिँ लामो समयदेखि सडक सङ्घर्ष गरिरहेको कुरा चाहिँ यहाँहरूलाई सर्वविदितै छ। अनि विशेष गरेर आज म चाहिँ यो पहिचान र चाहिँ अस्तित्वको बारेमा, के पहिचान र अस्तित्व चाहिँ को शाब्दिक अर्थ के एउटै हुन्छ भन्ने बारेमा म केही कुराहरू संक्षिप्तमा यहाँहरूको माझमा राख्न गइरहेको छु। जस्तै एउटा फर the example चाहिँ के अरे हामी आज कुरा गर्नेछौँ, जस्तो कि चाहिँ एउटा खोर्सानी, चिल्ली होइन, नेपालीमा खोर्सानी है, अङ्ग्रेजीमा चिल्ली, अनि लगायत यसका विभिन्न चाहिँ के अरे चाहिँ अब समुदायगतका यसका नामहरू होइन, थुप्रै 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 नामहरू छन्। जस्तो के अरे चाहिँ अब चाहिँ यसलाई खोर्सानी, चिल्ली होइन, चाहिँ के अरे मिर्चाइ, अनि के अरे चाहिँ बिरोसी, अनि के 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 यसका थुप्रै थुप्रै नामहरू छन्। यो चाहिँ खोर्सानीको त्यो आइडेन्टिफाई होइन, नेपालमा त्यसलाई चाहिँ खोर्सानी भनेर चाहिँ के अरे चाहिँ चिनिन्छ भने अलिकति बाहिर गइसके पश्चात त्यसलाई चिल्ली अथवा के अरे चाहिँ अलिक पर गएपछि के अरे मिर्चाइ होइन। र यस्तै नेपालभित्र पनि विभिन्न के अरे चाहिँ भाषा भाषीहरूको समुदायगत यसको के अरे चाहिँ आइडेन्टिफाई नामहरू थुप्रै थुप्रै छन् है। त्यस्तै गरेर त्यो खोर्सानी, चिल्ली र के अरे चाहिँ मिर्चाइ र बिरोसी भनेको यो चाहिँ खोर्सानीको आइडेन्टिफाई उसको के हो, परिचय, उसको नाम हो है। उसलाई के अरे चाहिँ त्यो नामाङ्कनद्वारा चिनिन्छ होइन। र चाहिँ त्यस्तै गरेर जस्तो के अरे चाहिँ चिल्ली पनि, चिल्लीको स्वाद त्यो के अरे चाहिँ पिरो नै हुन्छ है। र अलिक पर गएर त्यो चाहिँ मिर्चाइ पनि त्यसको स्वाद टेस्ट चाहिँ त्यो चाहिँ पिरो छ है। अनि नेपालमा आएर खोर्सानी त्यसको स्वाद पिरो छ। यो स्वाद उसको टेस्ट चाहिँ के हो भन्दा त्यो खोर्सानीको त्यो चाहिँ उसको आफ्नो अस्तित्व हो है। यो अस्तित्व बिनाको, पिरो बिनाको, स्वाद बिनाको चाहिँ के अरे खोर्सानी, त्यो खोर्सानी होइन होइन। त्यसलाई के अरे चाहिँ तपाईँलाई पिरो टेस्ट स्वाद बिनाको खोर्सानी तपाईँ के अरे चाहिँ बजारमा गएर कसैले तपाईँलाई चाहिँ के अरे चाहिँ बिक्री गरिरहेको छ भने तपाईँ त्यो खोर्सानी, त्यो अस्तित्व पिरो स्वाद बिनाको खोर्सानी चाहिँ तपाईँ खरिद गर्न चाहिँ के अरे चाहिँ सक्नुहुन्न मित्रहरू। हो, त्यस्तै हो होइन। यो जुन पहिचान, उसको आइडेन्टिफाई र उसको के अरे अस्तित्वको बिचमा है, मैले यहाँ जोड्न खोजेको कुरा जस्तो अब हाम्रो पहिचानवादी साथीहरू त्यो आइडेन्टिफाई होइन त्यो खोजिरहनु भएको छ, त्यो एकदमै महत्त्वपूर्ण कुरा पनि हो। जस्तो हामी के अरे चाहिँ मङ्गोल समुदायभित्र है के अरे चाहिँ सयौँ थरीका होइन मानिसहरू, तपाईँको जस्तो राई होइन, लिम्बू, मगर, गुरुङ होइन, तपाईँको सिटिजनसिपमै तपाईँ आइडेन्टिफाई हुनुहुन्छ होइन। तपाईँ त्यो चाहिँ के अरे तपाईँको त्यो के हो त भन्दाखेरि त्यो चाहिँ तपाईँको पहिचान हो, तपाईँ आइडेन्टिफाई भइसक्नु भएको छ। तर त्यो बाहुन छेत्री बाहेकका होइन अन्य समुदायभित्र पर्ने राई, लिम्बू, मगर, गुरुङ, शेर्पा होइन, कोचे, मेचे, धिमाल, चौधरी, थारू चौधरी होइन, यहाँहरूको चाहिँ के अरे चाहिँ खास तपाईँको के अरे अस्तित्व चाहिँ के हो त भन्दाखेरि तपाईँको अस्तित्व चाहिँ मङ्गोल हो होइन। मङ्गोल भनेको चाहिँ त्यो एउटा के हो त, त्यो चाहिँ तपाईँको प्रकृतिले तपाईँलाई दिएको उपहार, त्यो रङ हो, त्यो रूप हो होइन।
तपाईँले प्रकृतिबाट निःशुल्क त्यो प्राप्त गर्नुभएको एउटा त्यो चाहिँ के अरे तपाईँको एउटा चाहिँ then रङ हो, त्यो रूप हो है, त्यो चाहिँ रेस हो होइन। चाहिँ तपाईँको रङ पहेँलो रङ, पहेँलो रङ भएका सबै मानिसहरू चाहिँ, पहेँलो फेस भएका मानिसहरू चाहिँ, वर्ण भएका मानिसहरू चाहिँ मङ्गोल हुन् है। अनि कतिपय मानिसहरूले चाहिँ मङ्गोलियन होइन भतुवाहरू भनेर चाहिँ गाली गरिरहेको अवस्था पनि सुनिन्छ होइन। चाहिँ मङ्गोलियन र मङ्गोल, मङ्गोलिया भनेको चाहिँ देश हो होइन। मङ्गोलियामा बस्ने मानिसहरू मङ्गोलियन हुन्छ होइन। मङ्गोल भनेको चाहिँ देश होइन, त्यो चाहिँ मानिसको प्रकृतिबाट प्राप्त, उसले प्राप्त गरेको, निःशुल्क प्राप्त गरेको उसको रङ अथवा रूप होइन। त्यो चाहिँ के अरे उपहार हो, प्रकृतिले दिएको तपाईँलाई रूप। तपाईँको पहेँलो रङको वर्णको मानिसहरूलाई चाहिँ तपाईँको त्यो वर्ण हो मङ्गोल भन्ने होइन। चाहिँ के अरे चाहिँ मङ्गोलिया जस्तो अब चाहिँ के अरे चाहिँ इन्डियामा बस्नेहरू इन्डियन भए जस्तै मङ्गोलियामा बस्नेहरू चाहिँ के अरे चाहिँ मङ्गोलियनहरू हो। अनि उहाँहरूले के अरे चाहिँ मङ्गोलियनहरूलाई, मङ्गोलिया देशमा बस्ने चाहिँ के अरे त्यहाँको मानिसहरूलाई चाहिँ गाली गरिरहनु भएको अवस्था छ, मङ्गोलियन भतुवाहरू भनेर होइन। तर त्यो मङ्गोलियन भतुवाहरू भनेको त्यो मङ्गोल तपाईँ पहेँलो वर्ण भएको मानिस चाहिँ होइन मित्र। तपाईँहरू यहाँ मङ्गोलिया र मङ्गोलको बारेमा चाहिँ क्लियर हुनुपर्छ। मङ्गोलिया भनेको देश हो र मङ्गोल भनेको चाहिँ फेस हो। यो कुरामा तपाईँ हामी क्लियर हुनुपर्छ है। अनि त्यसो भएको कारणले गर्दाखेरि पहेँलो रङ चाहिँ के अरे चाहिँ वर्ण भएका मानिसहरू चाहिँ यो देशका चाहिँ के अरे चाहिँ उत्पत्तिवासी होइन, मूलवासी, जसले के अरे चाहिँ यो देशको भस्मै फाँडेर यो देशलाई बसोबास गर्नको निमित्त चाहिँ के अरे चाहिँ बनाउने समुदायका मानिसहरू होइन, जसले आज यो देशलाई यहाँसम्म ल्याइ पुर्याउनको निमित्त चाहिँ के अरे चाहिँ महत्त्वपूर्ण के अरे चाहिँ इतिहास कालखण्डमा योगदानहरू गरेका छन्। आज तिनै के अरे चाहिँ उत्पत्तिवासीहरू चाहिँ आज यो देशमा भूमिविहीन होइन बन्न पुगिरहेको अवस्था छ। जसले भस्मै फाँड्यो उनीहरू आज के अरे चाहिँ भूमिविहीन भइरहेको अवस्था छ। त्यो चाहिँ आज कसको कारणले चाहिँ के अरे भूमिविहीन भएको अवस्था छ, सर्वस्व हरण भएको अवस्था छ भन्दाखेरि यो देशको राज्य सत्ताको कारण। यो देशको राज्य सत्ता चाहिँ नस्लवादी छ होइन, 4% बाहुनहरूले चाहिँ कब्जा गरेको अवस्था छ होइन। उनीहरूको के अरे चाहिँ त्यो ग्रान्ड डिजाइन जुन चाहिँ हिजो चाहिँ के अरे चाहिँ बाहिरबाट आएका बिचको समय कालखण्डमा प्रवेश गरेका अर्को रेसका अर्को फेसका मानिसहरू होइन, चाहिँ त्यो आर्य होइन सेतो रङ छालाको रङ भएका जो के अरे चाहिँ अर्को वंशजका मानिसहरूले आज यो देशमा उनीहरूले चाहिँ एकलौटी कब्जा गरेर यो देशको माटो, देश, राज्य सत्ता सम्पूर्ण कुराहरू के अरे चाहिँ कब्जा गरेर आज यो देशलाई यो जीर्ण अवस्थामा पुर्याइरहेको अवस्था छ। यो कुरा चाहिँ तपाईँ हामीले क्लियर भएर अगाडि बढेको खण्डमा चाहिँ भोलि यो विशेष गरेर होइन विभेद र उत्पीडनभित्र पिल्सिरहेका आम के अरे चाहिँ 96% नागरिकहरूले विशेष गरेर आफ्नो चाहिँ के अरे चाहिँ अस्तित्व के अरे चाहिँ हरेक चाहिँ के अरे चाहिँ यो दासत्वबाट मुक्ति के अरे चाहिँ प्राप्त गर्नको निमित्त चाहिँ अब सम्पूर्ण के अरे चाहिँ विशेष गरेर मूलवासी नागरिकहरूले चाहिँ मङ्गोलिजमभित्र जोडिएर चाहिँ अगाडि बढ्नुपर्ने चाहिँ अत्यन्तै आवश्यकता भएको देखिन्छ मित्र। हस्, अभिवादन अनि जय मङ्गोल सम्पूर्ण मित्रहरूलाई।